आन्दोलन हामी अगाडि बढाउँछौँ।
सडक आन्दोलन।
आन्दोलनको चाहिँ स्वरूप चाहिँ हामीले फेरि चाहिँ अर्को चाहिँ अस्ति हामी सर्वदलीय समितिको चाहिँ बैठक बस्यौँ र त्यसबाट 22 गते 11 बजे चाहिँ ध्यान आकर्षण पत्र चाहिँ दिने निर्णय भयो, त्यो अनुसार हामी दिन्छौँ र त्यसपछि 7 दिनभित्र केही सुनवाई भएन भनेदेखि हामी फेरि चाहिँ सर्वदलीय बैठक बसेर शान्तिपूर्ण आन्दोलनका, अहिंसात्मक आन्दोलनका के के स्वरूपहरू हुन सक्छ त्यसमा हामी अगाडि बढ्छौँ र त्यो कार्यक्रममा तपाईँ सबै चाहिँ पत्रकार मित्रहरू, नागरिक समाजहरू र आम चाहिँ मधेसी जनसमुदायले त्यसमा उपस्थित हुनका निम्ति हार्दिक आह्वान गर्दछु।
तपाईहरुको यो आन्दोलनमा अन्य प्रदेश, अरू प्रदेश।
भन्नाले प्रदेश सरकार होइन, अरू प्रदेशको पनि हाम्रो चाहिँ त्यो सम्मेलनमा पनि तपाईहरूले लिड गर्नुपर्छ र हाम्रो पनि सहयोग र समर्थन हुन्छ भन्ने कुराकानी गर्नुभएको छ। सायद उहाँहरूले पनि यसमा चाहिँ एकबद्धता जनाउनुहुन्छ र उहाँहरू पनि आफ्नो अनुकूलतामा, आफ्नो प्रदेशको अनुकूलतामा उहाँहरू पनि सङ्घर्षमा अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई।
यसमा सायद भन्ने विषय जोड्नु भएको छ, सातै प्रदेशको जिम्मेवारी या?
भन्दा पनि उहाँहरूको के थियो भने हामी जस्तो अधिकारको निमित्त उहाँहरूको वातावरण त्यति चाहिँ सहज छैन। मधेस प्रदेशलाई एउटा कुरामा सबै पक्षले, सबै प्रदेशका चाहिँ जनप्रतिनिधि चाहिँ नागरिक समाजका सबैले चाहिँ के चाहिँ उहाँहरूको बुझाइरहेछ भने र यथार्थ पनि हो, अधिकार प्राप्तिको सवालमा मधेस प्रदेशमा के काङ्ग्रेस, के एमाले, के माओवादी, के लोसपा जसपा लगायतका कुनै दल चाहिँ फरक फरक विचार भए पनि अधिकार प्राप्तिको आन्दोलनमा सबै एक ठाउँमा हुन्छ। जसरी तपाईँहरू मधेस आन्दोलनमा लगायतका आन्दोलनमा तपाईँ पत्रकारहरूको जो भूमिका थियो त्यो अरू प्रदेशमा त्यस्तो चाहिँ सबै चाहिँ निकायमा बिरलै पाइन्छ। त्यसकारण उहाँहरू पनि आफ्नो के अरे सापेक्षतामा उहाँहरूले पनि आन्दोलनलाई बढाउनुहुन्छ। उहाँको आन्दोलन फेरि अब स्वरूप विभिन्न किसिमको विरुद्ध चाहिँ गठबन्धन बनेको अग्रगमन पक्षधरहरूको र यी दलहरूमा पनि सङ्घीयतालाई त्यति चाहिँ रुचाउने न व्यक्ति पनि हुन सक्छ। त्यसले गर्दाखेरि विलम्ब भइरहेको स्थिति छ र बहुसंख्यक अधिकारको पक्षमा छ, तर चाहिँ अब सरकारले चाहिँ आँट गरिरहेको स्थिति छैन। त्यसकारण चाहिँ हामी चाहिँ अब शान्तिपूर्ण आन्दोलनमा जाने बाध्य भयौँ।
एउटा कुरा भन्नु, जसरी चुनाव आउँदैछ।
प्राप्तिको सवालमा हामी एकरूपतामा छौँ र यो दोस्रो कार्यकालको लागि जो चुनाव हुँदैछ प्रदेशको र चाहिँ सङ्घको प्रतिनिधि सभाको, यो निर्वाचनले पनि संहितालाई समृद्ध गर्नका निमित्त, व्यवस्थित गर्नका निमित्त हो र त्यसको चाहिँ महत्त्वपूर्ण पाटो अधिकार प्राप्तिको पाटो। र तपाईँ हामीलाई सबैले थाहा छ, नगरसँग नगर प्रहरी हुने, सङ्घसँग सबै निकाय हुने र प्रदेशसँग चाहिँ केही नहुने, शान्ति सुरक्षाको तपाईँ जिम्मा दिने अनि प्रहरी चाहिँ अन्त राख्ने, अनि कसरी शान्ति सुरक्षाको जिम्मा हुन्छ? त्यसकारण हामी संहितालाई बलियो पार्नका निमित्त, संहितालाई समृद्ध गर्नका निमित्त र जनतालाई संहिताप्रति विश्वास दिलाउनका निमित्त हामीले गरिरहेका छौँ। तपाईँ हामीले हेरिराखेको छौँ, अहिले एउटा चाहिँ समूह नियोजित रूपमा प्रदेश खारिज गरौँ, संहिता खारिज गरौँ भन्ने कोणबाट भइरहेको बेलामा तपाईँ हामी सबै उत्पीडित समुदायका संविधानप्रति चाहिँ विश्वास गर्ने सबै चाहिँ देशका चाहिँ सच्चा नागरिकहरूले यसलाई कार्यान्वयन गर्नका निम्ति, यसलाई समृद्ध गर्नका निम्ति आफ्नो ठाउँबाट उठ्नुपर्छ जस्तो लाग्छ। जनआन्दोलन, मधेस आन्दोलन, पहिचान र अधिकार प्राप्तिको आन्दोलनले हाम्रो देशमा रहेको एकात्मक शासन व्यवस्था सगडी राजतन्त्रलाई अन्त गर्दै हामी तपाईँ सबैजना मिलेर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायो र संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लगायतका तमाम मुद्दा हामी संविधानमा उल्लेख गर्न सफल भयो र हाम्रो संविधानले कल्पना गरेका विभिन्न सूचीहरू हामी बनायौँ, सङ्घका अनि प्रदेशका र स्थानीय तहका। त्यसमा प्रदेशको सन्दर्भमा अनुसूची 6 मा प्रदेशको अधिकार सूचीको 1 नम्बरमा प्रदेश प्रहरी र शान्ति सुरक्षा लगायतका त्यहाँ अधिकारहरू दिएका छन्। एक त हामी पहिलो संविधान सभामा जसरी पहिचान पक्षधरहरूको चाहिँ जो बाहुल्यता थियो र हामीलाई के विश्वास थियो भने दोस्रो संविधान सभाले पनि पहिचान पक्षधरहरू अझै बलियो भएर आउँछ, दुई तिहाईका साथ आउँछ र नेपाली जनताले, उत्पीडित जनताले, खास गरेर मधेसी, आदिवासी, जनजाति, महिला, दलित, अल्पसंख्यक, मुस्लिम, उत्पीडित क्षेत्रका जनता, उत्पीडित वर्गका जनताले, नेपाली जनताले अपेक्षा गरेका संविधान निर्माण गर्छ। तर हामी त्यो सकेनौँ। त्यही पनि थोरै अधिकार भए पनि प्रदेश सभा या प्रदेश सरकारले आफ्नो काम बढाइरहेको तपाईँ हामीलाई सबैलाई सर्वविदितै छ। तर अहिले आएर सङ्घ सरकारले जसरी प्रदेशको चाहिँ स्पष्ट रूपमा लेखिएका अधिकारहरूलाई चाहिँ खोज्ने, त्यसलाई अपव्याख्या गर्ने र पछिल्लो समय अन्तसम्म चाहिँ आश्वासन हाम्रो मन्त्रालय र हामीलाई के थियो भने हामी यो प्रहरी समायोजनको अधिकार दिन्छौँ। तपाईहरूलाई सबैलाई थाहै छ, असार 23 गते जनकपुरमा सबै प्रदेशका चाहिँ गृहमन्त्रीहरूको सम्मेलनले हामीले चाहिँ जनकपुर घोषणापत्र जारी गर्यौं 7 बुँदे। त्यसमा प्रहरी समायोजन लगायतका तमाम विषयहरू त्यसमा उल्लेख गरेका छन्। र त्यसपछि साउनको पहिलो सप्ताह हामीले अहिले गठबन्धनका शीर्षस्थ नेताहरू, प्रधानमन्त्रीज्यू र गृह मन्त्रालयका पदाधिकारीसँग हामी कुराकानी गर्यौं। गरिसकेपछि उहाँको त्यति चाहिँ सन्तोषजनक जवाब आएन र त्यसपछि मधेस सरकारका हाम्रा मुख्यमन्त्री लालबाबु राउतजीको नेतृत्वमा हामीले प्रहरी समायोजन र मधेस प्रदेशका लागि चाहिँ जग्गा हस्तान्तरण, जग्गाका स्वामित्व हस्तान्तरण र पूर्वाधारका लागि आवश्यक चाहिँ आर्थिक उपलब्ध गराइदिनका निमित्त चाहिँ हामीले अनुरोध गर्यौं र प्रहरी समायोजनका विषय त छँदै थियो, तर पनि यो कुरामा यो पालि सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ जवाब त्यति सन्तोषजनक आएन। उहाँको जवाबमा अहिले चाहिँ समय हामीसँग थोरै छ, हामी अहिले गर्न सक्ने स्थितिमा नहुन पनि सक्छ। त्यसकारण यो आउँदो चाहिँ प्रादेशिक र सङ्घीय निर्वाचनपछि हामी यो कुरालाई अगाडि बढाउनेछौँ। तर गृह मन्त्रालयको भनाइ अनुसार प्रहरी समायोजनका सबै विषयहरू हामीले टुङ्ग्याइसकेका छौँ। इभन हामीले नोटिस पनि ड्राफ्ट गरिसकेका छौँ। नेपाल सरकारले भन्यो भने म अहिले नोटिस जारी गर्न सक्छौँ र 7 दिनभित्र प्रहरी समायोजनको विषय टुङ्गिन्छ। जब अहिले निर्वाचनको चाहिँ डेट पनि चाहिँ किटान भइसकेको स्थिति छैन, त्यसकारण यो सरकार जसरी संहिताप्रति अनिच्छुक देख्नु, जनताको अधिकारप्रति चाहिँ संवेदनशील नहुनु र मधेस प्रदेश लगायतका तमाम प्रदेशहरूमा जसरी चाहिँ शान्ति सुरक्षाको स्थिति जति सुदृढ हुनुपर्ने हो, जति न्यूनीकरण हुँदै जानुपर्ने हो, त्यो पनि नदेखेको स्थितिमा बाध्य भएर सबै प्रदेशको चाहिँ आवश्यक सल्लाह सहयोग हुने हिसाबले मधेस प्रदेशले यसको नेतृत्व गर्नुपर्छ। र हामी यही 22 गते 11 बजे हाम्रो प्रदेशमा नेपाल सरकारका प्रतिनिधि प्रदेश प्रमुख मार्फत हामी चाहिँ सर्वदलीय यस प्रदेशमा भएका र प्रदेश सभामा भएका सबै राजनीतिक दल चाहिँ को सहभागितामा हाम्रा मान्यज्यूहरू र सरकारका चाहिँ सबै प्रतिनिधिहरू मिलेर हामी प्रदेश प्रमुख मार्फत नेपाल सरकारलाई हामी 7 दिनको निमित्त हामी अल्टिमेटम दिन्छौँ र त्यसपछि हामी सर्वदलीय समिति बसेर हामी अगाडिका चाहिँ कार्यक्रम, सङ्घर्षका कार्यक्रमहरू हामी चाहिँ शान्तिपूर्ण सङ्घर्षका कार्यक्रम अगाडि बढाउँछौँ। यसका निमित्त यो सबै आन्दोलनहरूमा, अधिकार प्राप्तिको आन्दोलनमा हामी मधेसी जनसमुदाय, उत्पीडित जनसमुदायहरू र सबै क्षेत्रका चाहिँ जनताहरूप्रति यसमा सहयोग र सल्लाह र सुझावका निमित्त र तपाई चाहिँ पत्रकार मित्रहरू, नागरिक समाज लगायतका सम्पूर्ण चाहिँ महानुभावहरूलाई यो आन्दोलनमा आफ्नो एकबद्धता जनाइदिनको निमित्त, यो आन्दोलनलाई चाहिँ सहयोग र सल्लाह सुझाव दिनका निम्ति आह्वान गर्दछु।